Thank you. Thank you, sir. Okay. Let me begin from question number 6. सबैजना ल साथीहरू एकछिन प्लिज। ल है, यो क्वेसन छ रिपोर्टेड स्पिचबाट। कहाँ छ, कहाँबाट आयो क्वेसन? हो, रिपोर्टेड स्पिचमा तिनवटा कुरा चेन्ज हुन्छ। के के होला त्यो? टाइम, भर्ब एन्ड प्रोनाउन हो कि होइन? तिनवटा कुरा के के? Time, verb and what is that? Pronoun. Okay, यहाँनिर हेर्नुहोस् त, क्यानलाई कुड बनाउने, विललाई वुड बनाउने, स्याललाई भने दुईटामा चेन्ज हुन्छ। स्यालको एउटा सुड पनि हुन्छ, स्यालको एउटा वुड पनि हुन्छ। जस्तो क्यानको चाहिँ कुड मात्रै, विलको वुड मात्रै, मेको माइट मात्रै, बट स्यालको कुरा आउँदाखेरि चाहिँ सुड पनि वुड पनि। तर जहाँ मन लागे त्यहाँ सुड, जहाँ मन लागे त्यहाँ वुड भन्ने चेन्ज गर्न पाइँदैन। स्टेटमेन्ट आएको छ, फुल स्टपवाला आएको छ भने चाहिँ त्यहाँ गर्ने वुड, क्वेसन मार्क आएको छ भने त्यहाँ गर्ने सुड। जानियो? रिपोर्टेड स्पिचको माथि क्वेसनमा स्याल आएको छ भने हेर्नुहोस् त यहाँ question mark. Okay, have you seen it? Shall I open it? Have you seen it? Okay, यो क्वेसन हो होइन त? सो क्वेसन फर्ममा स्याललाई केमा लैजाने? ओके, हजुरले बुझिसक्नुभयो कुन हो त option? Okay, now let's go for the next one. ल सेभेनमा जाउँ। Suppose that you fail the test है, यो कन्डिसनल सेन्टेन्सबाट आएको क्वेसन। हामीले फर्स्ट, सेकेन्ड, थर्ड, जेरो भनेर गरिरहेछौँ। त्यो चाहिँ एकदम नर्मल क्वेसन भयो तिनीहरू क्वेसन प्याटर्न। तर यसमा अलिकति एक्स्ट्रा भनौँ न, अलि नयाँ भनेको के भनेर आउन सक्छ हेर्नुहोस् है। इमेजिन that भनेर नि आइदिन सक्छ। यो क्वेसन पनि कन्डिसनल सेन्टेन्स नै हो। इमेजिन गर्न पर्यो कि परेन? इमेजिन that भनेको एउटा सिचुएसन इमेजिन गर्नु पर्यो नि, एउटा कन्डिसन हुँदै नभएको कन्डिसन इमेजिन गर्नु पर्यो, राइट? त्यस्तै what if, suppose that, supposing that, यो मध्ये यहाँ केबाट आएछ? सपोज that, अगाडि सपोज that आएको छ भने पछाडि के राख्ने? वुड, could, माइटबाट एउटा, अनि पछाडि राख्ने भर्ब वान। भनेपछि के हुने भयो त यसको? वुड you, यहाँनिर देख्नुभयो डु, त्यो डु भनेको भर्ब वान हो कि होइन? हो, क्वेसन फर्ममा भएर, स्टेटमेन्ट फर्ममा भएको भए हजुरले वुड, could, माइटसँग सँगै भर्ब वान लेख्नुहुन्थ्यो, तर क्वेसन फर्ममा भएपछि तपाईँको सब्जेक्ट बिचमा राखेर भर्ब उता राख्ने, ठिक छ? कुन भयो त answer? Number B. This is the village dash my mother spent her childhood. Okay, let me show you one thing. ल है, हेर्नुहोस् है, the village भन्यो, सबैजनाले हेर्नु होला। The village भनेको it indicates place. The village भनेपछि के इन्डिकेट गर्यो? स्थान हो कि होइन? अगाडि भिलेज, अगाडि प्लेस आयो, पछाडि हेर्नुहोस् त my mother spent. My mother भनेको सब्जेक्ट प्लस स्पेन्ट भनेको भर्ब। अगाडि प्लेस पछाडि सब्जेक्ट प्लस भर्ब आएको छ भने हजुर केमा जाने? वेयरमा। किनभने प्लेसको लागि दुईटा रिलेटिभ प्रोनाउन प्रयोग हुन्छ। प्लेसमा which पनि हुन्छ, प्लेसमा वेयर पनि हुन्छ। Are you getting it? कस्तोमा चाहिँ वेयर लगाउने रहेछ? अगाडि स्थान, ओके, अगाडि स्थान हेर्नुहोस् त, पछाडि तपाईँको सब्जेक्ट प्लस भर्ब। अथवा यसलाई मैले दुईटा फर्मुला लेखिदिएको छु है। अगाडि प्लेस हेर्नुहोस्, अगाडि प्लेस आयो हो, पछाडि तपाईँले नाउन अथवा pronoun, my mother, okay, my mother, what is this? Mother. Possessive adjective भनेको के हो? मेरो, हजुरको, तिम्रो, हाम्रो, त्यसलाई भन्छ नि पोसेसिभ एडजेक्टिभ। त्यसको पछाडि आउने सबै शब्द के हो? नाउन। भनेपछि यो मदर के रहेछ? नाउन। होइन, यो मलाई झ्याउ लाग्यो, यो मेथड मलाई मन परेन भन्नुभयो भने के बुझ्ने? अगाडि सब्जेक्ट हेर्ने, पछाडि भर्ब हेर्ने। ओके, अगाडि सब्जेक्ट देख्नुभयो, पछाडि भर्ब देख्नु बित्तिकै हजुर केमा जाने? केमा जाने साथीहरू? वेयरमा। अब डाइरेक्ट भर्ब आएको भए which हुन्थ्यो फेरि है। ल जाउँ। Neither you nor your sister should. How is this question? This is fabulous. This question is from subject verb agreement. हेर्नुहोस् है, नाइदर नर त पढ्नु भएकै हो, तर यसमा नयाँ के छ भन्दाखेरि सिस्टर, नर your sister.
हामीले जहिले पनि नरको नियरेस्ट सब्जेक्ट कुन हो sister? Neither nor, either or, not only, but अल्सोमा नरको nearest, अर्को नियरेस्ट अनि बट अल्सोको नियरेस्ट सब्जेक्ट हेर्ने। तर यहाँनिर हेर्नुहोस् त, सब्जेक्ट त हेर्ने यहाँनिर छ मोडल भर्ब। मोडल भर्ब आएपछि अब केही हेर्नै पाइएन। मोडल भर्बको पछाडि राख्ने कुन भर्ब हो? ओके, भनेपछि कुन हुने भयो त आन्सर? यस, यसरी झुक्याउन सक्छ है त। ल जाउँ 10मा। Choose suitable option to fill in the blank है। आजभोलि अलिकति क्वेसन अलि डिफ्रेन्टली आउन थालिरहेछ। हामीले पहिला गरिरहेका क्वेसन भन्दा अलिकति तरिका डिफ्रेन्ट छन्। हेर्नुहोस् त, यहाँनिर यो क्वेसन छ, when you wrote the exam. यहाँनिर हजुरले कुन भर्ब देख्नुभयो? भर्ब टु है। हजुरले के बुझ्नुपर्छ भने, look at here, the tense of the second sentence usually follows the tense of the first sentence. First सेन्टेन्समा जुन भर्ब छ, जुन फर्म अफ भर्ब छ, सेकेन्डमा पनि त्यही फर्म अफ भर्ब राख्न पर्यो। It means यता प्रेजेन्ट भए यता प्रेजेन्ट, यता पास्ट भए यता पास्ट। भनेपछि के हुने भयो भन्नुहोस् त? Do भनेपछि कुन भर्ब? Verb one. यहाँ के छ? रोट भनेको भर्ब टू। ओके, did भनेपछि कुन verb? Past. Okay, correct answer is did you. अनि have you had, had had किन भएन? ओके, have had भनेको present perfect tense, had you had भनेको past perfect tense. Are you getting it? So the correct answer is none other than number B. Okay, convince? ल जाउँ अर्कोमा है। Can you pass? This question is from articles. This question is from articles है। ल, आर्टिकल्सको हेरौँ त। Can you pass dash salt? एउटा कुरा, सल्ट भनेको काउन्टेबल नाउन हो कि अनकाउन्टेबल नाउन हो? अनकाउन्टेबल नाउन। मैले भने एन ओरेन्ज लेखेँ। एन ओरेन्ज भनेको कतिवटा ओरेन्ज हो? अ बल भने मैले कतिवटा हो? अब मैले अ साल्ट लेख्दिनँ, मिल्यो? भनेपछि साल्टले एनी लिएन, एनी लिएन। अब स्पेसिफाई गरेको हो भने त्यहाँ के लाग्ने भयो? द। हेर्नुहोस् त, साल्ट भनेपछि त्यहाँ धेरै कुराहरू छ, त्यो मध्ये उसले के चाहिँ माग्यो तोकेर? साल्ट। भनेपछि के लाग्छ साथीहरू? द। हेर्नुहोस् है, रियल चाहिँ the noun salt here is known both by the speaker as well as the listener. Salt कुन चाहिँ हो भन्ने कुरा त्यो बोल्नेलाई पनि थाहा छ, स्पिकरलाई पनि थाहा छ, लिसनरलाई पनि थाहा छ। So the correct answer is the option number C. जाउँ 12को। Okay, this question is quite अलिकति आउन सक्ने है। यसमा तपाईँको स्ट्रक्चर टेस्ट गर्ने हो। हजुरलाई कुनै पनि सेन्टेन्सलाई मिलाएर क्रमबद्ध हिसाबले लेख्न आउँछ कि आउँदैन भनेर। Now look at here, the proper sequence should be के होला? C? Is it C? Exactly, this is C. Okay, C नै हो, अब मिलाएर पढ्नु होला है। ओके, now यस, यहाँ यो क्वेसन अर्को छ सब्जेक्ट भर्ब अग्रिमेन्टबाट। ओके, सब्जेक्ट भर्ब अग्रिमेन्टबाट हेर्नुहोस् त, यहाँनिर प्रब्लम कुन चाहिँ पार्टमा छ? The captain along with his team अनि are practicing very hard कुनमा छ? Second part. किन थाहा छ? I want to say you one thing. हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट पढ्दाखेरि, हेलो एक्सक्युज मी, हामीले सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दाखेरि त्यहाँनिर एउटा प्रेपोजिसनल फ्रेज भन्ने रुल पढ्छौँ कि नै? त्यो प्रेपोजिसनल फ्रेज आउँदाखेरि जस्तो नाइदर नरमा नरभन्दा पछाडिको सब्जेक्टलाई हेर्ने, त्यो सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर, प्लुरल छ भने प्लुरल। जहाँ जहाँ प्रेपोजिसनल फ्रेज आउँछ नि, त्यसले पनि दुईटा, जसरी नाइदर नरले दुईटा सब्जेक्ट बोकेर आउँछ, यसले पनि दुईटा सब्जेक्ट बोकेर आउँछ। त्यसमा चाहिँ अगाडिपट्टिको सब्जेक्टलाई हेर्ने। अब हेर्नुहोस् त, यहाँ के छ? The captain. यो एलोङ विथ भनेको चाहिँ प्रेपोजिसनल फ्रेज। यहाँनिर अर्को सब्जेक्ट छ his team. Okay, हेर्ने कुनलाई अरे? अगाडिकोलाई। हेर्नुहोस् है, प्रेपोजिसनल फ्रेज कुन कुनमा अगाडिकोलाई हेर्ने, यहाँ लेखेर ल्याइदिएछु। एज वेल एजमा चाहिँ एउटा एक्सेप्सन छ, यो कमासँग आउँदा छुट्टै हुन्छ, कमासँग नआउँदा छुट्टै हुन्छ, यसको एउटा एक्सेप्सन छ। बाँकी सबै यिनीहरू सबै आउँदाखेरि यो प्रेपोजिसनल फ्रेज हो, यिनीहरू अगाडिकोलाई सब्जेक्ट मान्ने, ठिक छ? भनेपछि कसलाई मान्ने रहेछ यहाँ? Captain. How many captains are here? One captain means singular subject means it should take is, right? So yes, त्यसैले the captain is practicing very hard चाहिँ करेक्ट हो।
यो आर चाहिँ यहाँनिर सेकेन्ड पार्टमा चाहिँ एरर छ, त्यसैले सेकेन्ड पार्टमा देखाइदिने। एरर कुन पार्टमा छ भनेको। Okay, it is difficult to authenticate. Now it's turn of vocabulary है। It is difficult to authenticate this old manuscript. It's an authentic paper भने अथवा अथेन्टिक भने मैले अथेन्टिक भनेको जेन्युन के हो रे? जेन्युन। अथेन्टिकेट भनेको फेरि अब यसलाई के बनाइदियो? भर्ब बनाइदियो। Authenticate means to make it authentic, प्रमाणित गर्नु, भेरिफाई गर्नु है त। अब यसको हेर्नुहोस् त, illustrate, edit properly, elucidate, establish the genuineness of. What is the correct number? D, establish the genuineness of है। सो लुक, अब यहाँ हजुरहरूले है, यो हामीले सिनोनिम पढ्ने कल्चर छ नि साथीहरू, इङ्ग्लिस वर्डको हरेकको दुईटा तिनवटा मिनिङ भइ नै रहेको हुन्छ। अब एउटा वर्ड भनेर घोकेर बस्यो, भोलि अर्को कन्टेक्स्टमा अर्को मिनिङ आइदिरहेको हुन्छ। त्यसैले हजुरले पढ्दाखेरि चाहिँ एकदम बृहत रूपमा साइन्टिफिक तरिकाले पढ्नु होला। जस्तो हेर्नुहोस् त, यसको जेनरल सिनोनिमहरू यति रहेछ। फर्मल रूपमा यसलाई युज गर्दाखेरि यसका सिनोनिम यो रहेछन् हो। लिगल रूपमा यसको सिनोनिम के रहेछन्? यिनीहरू रहेछन्। अब लिगल कुनै लिगल डकुमेन्टमा छ भने यी आउने भए होइन, फर्मल कुराहरूमा यी बिचका आउने भए शब्दहरू, नर्मल्ली युज गर्दाखेरि यी आउने भए, डे टु डे लाइफमा हामीले घरमा बोल्ने इङ्ग्लिस चाहिँ यी हुने भए। हेर्नुहोस् है कति भास्ट छ। Are you getting it? यसरी अध्ययन गरियो भने मात्रै साइन्टिफिक हुन्छ है। ल जाउँ। लङ इलनेस हेज, यस। अब यो एउटा त हजुरहरूको लागि चाहिँ यो एउटा एकदम राम्रो कन्टेक्स्ट अनुसारको मिनिङ हेर्नुहोस् है त। Long illness has macerated his body so much so that he is reduced to flesh and bones. कोही मान्छे लामो बेरसम्म बिरामी भयो, त्यो बिरामीको कारणले ऊ अहिले एकदमै दुब्लाएर कस्तो भएको छ? हो, हड्डी र छाला मात्रै छ। अब के भन्यो? The opposite meaning भन्दै हेर्नु न, हजुरले त चिन्नु त भएको थियो, त्यो दुब्लाएको भने रहेछ, के भने रहेछ? तर फेरि के सोध्यो हजुरलाई? अपोजिट। हेर्नुहोस् है कति क्रिएटिभ छ question. The opposite meaning of the underline word भनेपछि के होला? अफकोर्स यस। यस्तो कन्टेक्चुअल चाहिँ हजुरले यसरी हरेक सेन्टेन्स बुझ्नु भने रिडिङ कम्प्रिहेन्सन सजिलो हुन्छ। ल जाउँ 16मा, सिनोनिम अफ रायल। रिस उठाउनुलाई के भन्छ? रायल। ओके, प्रोभोक गर्नु। So the correct answer is annoy. अब यसको अरू सिनोनिमहरू हेर्नुहोस् है। Annoy, irritate, anger, provoke, vex, agitate, enrage, यो सबै यसका अरू सिनोनिमहरू हुन् है त, रायलका अरू सिनोनिमहरू। जाउँ एन्टोनिम अफ एपिलग। एपिलग भन्ने शब्द चाहिँ लिट्रेचरतिर प्रयोग गरिन्छ है, एन्डिङ पार्ट अफ the स्टोरीलाई भन्छ एपिलग। अब यहाँ के सोध्यो? एन्टोनिम सोधियो। अब यहीँ दिएको मध्ये खोज्नु पर्यो। अब हामीले करेक्ट के रहेछ? प्रोलग। ओके, त्यो भनेको एन्डिङ पार्टसँग रिलेटेड भयो, यो भनेको बिगिनिङसँग रिलेटेड भयो। Words different in meaning but similar in sound के होला? होमोनिम। साँचो साँचो। यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस् त। यो ब्याट, एउटा ब्याट भनेको फ्लाइङ एनिमल, क्रिएचर भनौँ, अझ इन्सेक्ट, अब त्यसलाई के भनौँ, अब एनिमलै भनौँ, के भनौँ होइन, स्तनधारी, isn't it? Another a cricket stick. Another bank भनेको रिभरको साइड, अर्को भनेको फाइनेन्सियल इन्स्टिट्युसन। सो यो भनेको साँचो साँचो, एउटा साँचो बोल्ने साँचो, एउटा ढोकामा लगाउने साँचो। ओके, प्रोनाउन्सिएसन सेम, के मात्रै डिफ्रेन्ट छ यसको? मिनिङ मात्रै डिफ्रेन्ट छ है, होमोनिम। अब सिनोनिम थाहा छ हजुरलाई? एक्रोनिम भनेको चाहिँ के हो? Short form. भिआइपी भनेको एक्रोनिम हो। भेरी इम्पोर्टेन्ट पर्सनको एक्रोनिम के हो? भिआइपी। सो सर्ट फर्मलाई के भन्छ? अरू त हजुरलाई थाहा छ। 19मा, though he has lot of money, उसँग धेरै पैसा छ अरे। दो भन्ने बित्तिकै तापनि भने हो कि होइन? ओके, छ अरे। Yet all his plans are built upon sand. के होला यो भने? उसँग पैसा धेरै भए पनि उसका सबै योजनाहरू बालुवामा पानी हाले सरह छन् भनेको त्यसको एउटा स्ट्रङ बेस छैन। ओके, कुन हो त? Established on insecure foundation, weak base, right? त्यस्तै 20मा, blah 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 what I say in the class, choose the correct phrasal verb to complete sentence. Phrasal verb अलिकति डिफिकल्ट नै हुन्छ, के होला? पुट डाउन भनेको write. Put down what I say in the class, it means write down what I say in the class. See, phrasal verb is quite tough, फेरि धेरै पनि हुन्छ एकदम पढ्नलाई।
So let's go towards our question. आज पनि मैले कन्टेम्पोरेरी इस्युलाई नै प्यासेज बनाएर लिएर आएको छु। ल, okay, yes. One major criticism of US foreign policy mentioned in the passage के होला? One major criticism of UN, कसको क्रिटिसिजम भइरहेछ? हो, होइन? Mention in the passage it's के होला? कहाँनिर छ हेर्नुहोस् त। ओके गरिदिने। ए ओके, ल हेर्नुहोस् त, यसले के भन्यो? युएस फरेन पोलिसी। साथीहरू, एउटा ट्रिक के हो? पहिलो क्वेसनको आन्सर पहिलो तीन लाइन। कहाँ रे? पहिलो तीन लाइन। छैन भने त्यसैको तल्लो कन्क्लुजनको लाइन। त्यहाँ पनि देखिएन भने लास्ट कन्क्लुजनको पहिलो लाइन है त ट्रिक। ल जाउँ। US foreign policy has faced growing criticism. नराम्रो काम गरेपछि कसले राम्रो भन्छ, होइन? For its tendency to rely heavily on military. केमा भर परिरहेछ यो? केमा ओभर विश्वास गरिरहेछ यसले? Military intervention rather than diplomacy. दुईटा देशको बिचमा समस्या आयो, दुईटा देशको बिचमा केही कन्फ्लिक्ट सिर्जना भएपछि डिप्लोमेटिक तरिकाले त्यो कूटनैतिक रूपमा त्यो समस्यालाई सल्भ गर्ने हो कि सिधै ल त आउँछस् भने म पनि के काम भन्ने हो? Isn't it? हो, त्यसैले उसले क्रिटिसिजम खाइरहेछ। Over reliance on military intervention है is the correct. नजाउँ। According to critics, US intervention have often resulted in, केमा रिजल्ट भयो होला? हेर्नुहोस् त, पोलिटिकल इनस्टेबिलिटी एन्ड कन्फ्लिक्ट है, यहाँ दिएको छ। Actions taken in regions such as the Middle East and Latin America have often destabilized governance, fueled conflict and created long-lasting humanitarian crisis. है त? So option number C. The passage suggests that US actions are sometimes guided by के होला? हजुर, यस, यहाँनिर के भनेको छ हेर्नुहोस् त। यहाँ प्रोटेक्ट स्ट्रेटेजिक भन्यो, अर्को जियोपोलिटिकल इन्ट्रेस्ट भनेको के हो? Such as oil routes, military influence or geopolitical dominance. So the correct option is number C. Number 4, what weakens global trust in US foreign policy according to the passage? के होला? Critics believe this double standard weakens global trust and undermines the credibility of international institution. भनेको के हो? Inconsistency between values and actions. Double, हेर्नुहोस् है, डबल स्ट्यान्डर्ड भनेको के हो? यता पनि ठिक्क, उता पनि ठिक्क, double policy. It can be inferred from the passage, indirect type of question, यो चाहिँ अलि जटिल हुने हो। Okay, from the passage that a more effective US foreign policy would emphasize के होला? डिप्लोमेसी, कोअपरेसन एन्ड डेभलपमेन्ट, जुन यहीँनिर देखाइरहेछ यी cooperation, sovereignty and strong investment in diplomacy and development. Okay, this much for today. अब हजुरहरूले प्र्याक्टिस, घरमा प्र्याक्टिस गर्ने टाइम चलिरहेछ नि साथीहरू। कुनै क्वेसन गर्दा गर्दै आएन भने मेरो नम्बर यहाँ छ, मेरो नम्बरमा क्वेसन म्यासेज गर्ने, 9741834064 है। केही क्वेसन सोध्नु पर्यो भने you can, okay, message there. Okay, this much for today. Bye bye. बुझियो सबै? ल ठिक छ। के आएन भने सोध्नु होला है। I am always ready for your comfort.
ल साथीहरूलाई स्वागत छ है यो उसमा हाम्रो फिडब्याक कार्यक्रममा। ढिला नगरौँ, मैले क्वेसन नम्बर 1बाट सुरु गरिहालेँ। के गरियो यसको? कति एन्सर कति? Okay, 155। 1 cube plus 1 cube plus 1 square plus 1 3, 2 cube plus 2 square plus 2, 8 plus 4 12 plus 2 भनेको 14 भयो। त्यसै गरेर तिनको क्युब, बोल्नु भएन है अगाडि, अरूलाई डिस्टर्ब होला साथीहरूलाई। 3 cube plus 3 square plus 3 गर्दाखेरि 39, अनि 4को पनि त्यसै गरिकन 64 प्लस 16 80 भयो, 4 जोड्दा 84, अनि 5को चाहिँ 5 क्युब प्लस 5 स्क्वायर प्लस 5 भनेको 125, 150, 155। यो दुईटा क्युब र स्क्वायर जोडेको त गरेकै हो, गरेको है। त्यसमा फेरि अब क्युब स्क्वायर अनि 1 पनि जोड्दाखेरि चाहिँ त्यो हुने भयो। Okay, n cube plus n square plus n। यसको चाहिँ ए कहाँ बसेको छ भनेको छ, कहाँ? बी। ओके, अब यस्तो ल्याङ्ग्वेजवाला क्वेसनमा त के हुन्छ भने तपाईँको टाइम चाहिँ लिन्छ, तर लगभग मिल्छ है। फेरि हो, टाइम निकालेर गर्ने हो भने चाहिँ तपाईँको हामीलाई तोकिएको टाइममा मिल्छ। यस्तोले टाइम कन्ज्युम गर्ने भयो, तर मिल्नु फेरि यसलाई एटेम्प चाहिँ गर्नुपर्छ, किनभने यसले यस्तो क्वेसन्सहरूले पास गराउने क्वेसन हो। दुई तिनवटा यस्तो क्वेसन भयो भने त सजिलै जस्तो पनि हुन्छ। कहिलेकाहीँ यताउता गर्दा अल्मलियो भने चाहिँ बरु त्यसलाई स्किप गरिहाल्ने हो। ABCD E are sitting on a bench, A is sitting next to B, C is sitting next to D, D is not sitting with E, who is on the left end of the bench भनेको सबैभन्दा छेउमा पाँचजना मध्ये सबैभन्दा छेउमा चाहिँ ई छ, सबैभन्दा छेउमा E is on the left end of the bench भनेको छ। C is on the second position from the right, राइटबाट चाहिँ सेकेन्ड पोजिसनमा के छ? सी छ। C is second from the right हो। यति कुरा भइसकेपछि अब चाहिँ राख्न सकिन्छ। A and C are sitting together अनि A is to the right of B and E, in which position A is sitting भनेपछि अब जस्तो यहाँ डीलाई राख्यौँ भने सी र डी सँगै छ भनेपछि यहाँ डीलाई राख्यौँ भने फेरि ए को स्थान नहुने भयो, किन भन्दा यहाँ यो भनेको छ है, A is to the right of B and E, B र ई को दाहिनेपट्टि नै पर्छ भनेपछि त बी यहाँ भएर यहाँ ए राख्यो भने ए चाहिँ बी र ई को दाहिनेपट्टि दाहिनेतर्फ पर्छ भनेपछि तपाईँको ए चाहिँ यहाँ राख्यो भने ई र बीको दाहिनेपट्टि पनि पर्यो, अनि त्यस पछाडि डी यहाँ रहने भयो, अनि सबै कुरा मिल्न जाने भयो। सी is second हामीले सुरुमै राखिसकेका छौँ। अनि त्यस पछाडि A is sitting next to B भनेको ए बीसँगै होइन बसेको छ, C is sitting next to D, C र डी पनि मिल्यो, गर्दाखेरि सबै कुरा मिल्ने भयो। अब के भयो त भन्दा A is sitting between B and C. Okay, in an examination 80% of the students passed in English. यो बनाइहाल्नु पर्यो, डायग्राम, भेन डायग्राम बनाउनु पर्यो। के अरे इङ्ग्लिसमा पास हुनेहरू कति? 80%, नेपालीमा पास हुने चाहिँ 70%, अनि दुइटैमा पास नहुने 15% failed in both the subject भनेको 15 चाहिँ बाहिर हुने भयो। त्यसो भए यो बिचको दुइटैवाला, दुइटैमा पास हुनेवाला टी एन्ड कफी होइन, के अरे इङ्ग्लिस एन्ड नेपालीवाला दुइटै बोथवालामा तपाईँले एक्स गरिदिनु भयो भने यो 80 माइनस एक्स, यसको रुलै यही हो, यो 70 माइनस एक्स भनेको दुइटाको कमनलाई इन्टरसेक्सनलाई घटाइदियो भने चाहिँ मात्रै नेपाली मात्रै इङ्ग्लिस आउँछ। 80 माइनस एक्स र 70 माइनस एक्स सबै जोड्दा 100 पुग्नु पर्यो होइन, पर्सेन्टेजको कुरा भएको हुनाले 80 minus x plus x plus 70 minus x plus 15 पनि छ। फेरि विद्यार्थीहरू त टोटल 100% पुगेको हो। यो गर्दाखेरि चाहिँ यो काटिने भयो, 150 प्लस 15 भनेको 165 माइनस 100 बराबर यक्स, 165 सबै। अब यसलाई क्यालकुलेसन गरौँ, त्यो भनेको 65 बराबर यक्स, बिचमा दुवै पास हुने भनेको 65 रहेछ, अनि वानली इङ्ग्लिस भनेको यो 15 रहेछ, वानली नेपाली भनेको 5 रहेछ, सबै जोड्दा 100 पनि पुग्यो, 65 70 80 90 100 पनि पुग्यो सबै जोड्दा। त्यसो भए के सोध्यो क्वेसनले? कहिलेकाहीँ अब how many are passed in both the subject भन्दा 15 भयो, अनि अहिले चाहिँ हामीलाई क्वेसन के सोध्यो भने what is the percentage of the students who passed in only one subject, एउटामा मात्रै पास हुने भनेको साथीहरू कुन हो त भन्दा इङ्ग्लिसमा मात्रै पास हुने 15 हो, नेपालीमा मात्रै पास हुने 5 हो, 15 प्लस 5 20।
यो क्वेसन त, यो लेभलको क्वेसन त महत्त्वपूर्ण भनेकै छौँ हामीले, मिलाएको छ तपाईँहरूको, मिल्नुपर्छ, यतिको त मिल्नै पर्यो। ठिक छ ल। यसको एन्सर यसो झुकाउने हो कि जस्तो हो, तर फेरि एकछिन राम्रोसँग हेऱ्यौँ भने चाहिँ मिल्ने नै हो, मिल्नुपर्छ। तपाईँको दुइटैलाई मर्ज गरेर पहिलो plus second equals to third हो, सबै राखेको छ, त्यहाँ भएको कम्पोनेन्ट जति सबै राखेको छ। अब यहाँ पनि यतापट्टिको एरो माथिको एरो सबैलाई मिलाएर यो तेस्रो चित्र बनाएको छ। त्यसो भएको हुनाले यो माथिको अथवा ठाडो होराइजेन्टल दुइटालाई मिलाउँदाखेरि the required answer is option 4, के अरे अप्सन डी, पिक्चर 4, चौथो है। Complete the given continuous pattern of the letters, option D. Okay, D कि सी हेरौँ है त ल। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5, चारवटा 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 ABCD DABC CDAB BCDA, त्यसरी मिल्यो? मिलेन। DDCA मिल्यो। सबै ग्रुपमा ABCD छ भन्न मिल्यो, तर पाँचवटा मिलायो भने पहिलोमा डी दोहोरियो, अनि सी दोहोरियो, अनि के अरे बी दोहोरियो, अनि ए दोहोरियो भन्न मिल्यो, मिल्यो है। ठिक छ। प्राय गरेर के हुन्छ भने साथीहरू, अस्ति पनि कुरा आएको थियो, जस्तो 20वटा हुँदाखेरि 4वटा लिने कि 5वटा लिने, 18 हुँदा 3टा लिने कि 6वटा लिने भन्ने कुरा आउँछ, कहिलेकाहीँ कन्फ्युजन हुन सक्यो, तर मिल्ने गरी नै राखेको हुन्छ प्राय गरेर, कहिलेकाहीँ एउटा दुईवटा केसमा नमिल्ला, प्राय मिलेको हुन्छ। ठिक छ ल, अप्सन डी 4वटा पनि भयो, 5वटा पनि मिल्दो रहेछ। 4वटा हुँदाखेरि चाहिँ सबै ग्रुपमा ABCD छ, 5वटा लिँदाखेरि चाहिँ डी दोहोरिने, सी दोहोरिने, बी दोहोरिने, ए दोहोरिने भन्न मिल्यो। प्रत्येक ग्रुपमा एक एकवटा दोहोरिएको, थपिएको। ओके, यसको एन्सर 5। कहिलेकाहीँ 1 देखि 9 सम्म अङ्कहरू हुन्छ, विभिन्न स्वरूपमा हुन्छ है। कहिलेकाहीँ चाहिँ ट्रायङ्गलमा राखेका हुन्छ, कहिलेकाहीँ ट्रायङ्गलमा यसरी राखिदेला, कहिलेकाहीँ अरू पिक्चर बनाएर राखिदेला। तर के हो त भन्दाखेरि सबै चारवटा कर्नरमा हेऱ्यौँ भने, के अरे चारवटा लाइनमा हेऱ्यौँ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 सबै अङ्कहरू छ सबैतिर, सबै के अरे चारवटा के भन्छ अरे यो लहरमा चारवटा साइडमा चाहिँ 1 देखि 9 सम्मको अङ्कहरू छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने 1 देखि 9 सम्म विभिन्न पिक्चर बनाएर राखिदिने कुरा हुन्छ, 1 देखि 9 सम्मको कुराहरू छ। ओके, 1 देखि 9 सम्मको अङ्कहरू प्रत्येक यो दुईटा रोमा अनि कोलममा अङ्कहरू मिलाएर राखेको छ। यहाँ 5 राख्यो भने 1 2 3 4 5 6 7 8 9 सबै 1 देखि 9 सम्म आउने भयो। 5। The price of the petrol increases by 10% as a result of the hike in crude oil price. 10% ले बढ्यो मूल्य। सुरुमा चाहिँ मूल्य 90 रुपियाँ प्रति लिटर थियो। A person travels 2200 kilometer every month and his car gives a mileage of 16 kilometer per liter. By how many kilometers should he reduce his travel if he wants to maintain his expenditure at the previous level? सुरुकै जति काम मूल्य बढ्यो, 10%ले मूल्य बढेपछि त, 10%ले मूल्य बढेपछि त के हुने भयो भने पहिलाको अमाउन्टमा त पक्कै पनि कम लिटर आउने भयो, पहिलाको अमाउन्टमा त कम लिटर आउने भयो। अब जस्तो 3000को तरकारी खाइराखेको पर मन्थ मूल्य बढ्यो भनेपछि त अब 3000मा त त्यति तरकारी या त्यति दुध त्यति इन्धन त नआउने भयो पक्कै पनि। कि त मान्छेले मूल्य बढाउनु पर्यो होइन, पहिलाकै जति चाहिँ मैले 10 केजी खाइराखेको 10 केजी खान्छु हप्तामा भन्ने हो भने कि त अब त्यो जति मूल्य बढाएको छ त्यही अनुसारले मूल्य बढाउनु पर्यो। होइन मूल्य मेरो चाहिँ अहिले तलब बढेको छैन, मैले 3000 मात्रै खर्च गर्ने हो भन्ने हो भने त पक्कै पनि हाम्रो कन्ज्युमिङ जुन कमोडिटी हो त्यो त घटाउनु पर्यो, त्यो स्वतः फेरि नेचुरल प्रोसेस भयो त्यो। ओके, त्यसो भए क्वेसनले के भन्यो भने how many kilometer should he reduce his travel if he wants to maintain his expenditure at the previous level. पहिला गर्ने गरेको खर्च जति हो त्यही खर्चलाई कायम गर्ने हो भने पक्कै पनि लिटर पनि कम हुन्छ। लिटर कम भएपछि त 2200 किलोमिटर हिँड्दैन ऊ। By how many kilometer should he reduce his travel अथवा किलोमिटर भन्यो। साथीहरू के हो, कति निकाल्नु भयो? 200। ठिक छ, एकदम राम्रो। यसलाई के गर्न मिल्यो भने लिटरको हिसाबले प्राइसको हिसाबले गर्दै गर्दै जान पनि मिल्यो। त्यसरी साथीहरू लेन्दी हुन्छ त्यो। सिधै के गरिदिउँ भने 10% मूल्य बढेपछि यो मूल्य बढेको कुरा छ, आर राख्छौँ हामी। एउटा फर्मुला याद छ, पक्कै लगाउनु भयो त्यो फर्मुला के छ अरे? बढ्दाखेरि चाहिँ प्लस हुने, घट्दाखेरि चाहिँ माइनस हुने एउटा फर्मुला छ, R by 100 plus R into 100%। 10% यहाँ हेर्नु पऱ्यो है, के भनेको छ यहाँ? मूल्य बढ्यो भन्यो भने यहाँ प्लस राख्ने, मूल्य कहिले काहीँ घट्छ नि त, प्राइस अफ the अब जस्तो चामलको प्राइस, चियाको प्राइस घट्यो भनेको छ भने त्यो बेलामा चाहिँ के गरिदिने? 100 माइनस are गरिदिने। त्यसो भए अहिले के छ? इन्क्रिजेस बाई 10% भनेको छ। त्यसो भनेको हुनाले हामीले के गर्यौँ? 10 बाई 110 इन्टु 100%, 100 बाई 11%। साथीहरू एउटा क्वेसन गऱ्यौँ, एक खालको हामीले एउटा टाइपको प्रश्न के गर्यौँ भने 10%ले मूल्य बढाउँदा त्यो के अरे कमोडिटी कति पर्सेन्टले घटाउनु पर्छ भन्दाखेरि चाहिँ यति एन्सरवाला हामीले गरिसकेको हो। अहिले चाहिँ अब के गर्यो भने 2200 किलोमिटर दिएर कतिले घटाउनु पर्छ भनेपछि त्यतिले घटाउनु पर्यो, मूल्य पनि किलोमिटर पनि यतिले घटाउनु पर्यो। त्यो त फेरि इन्धन घटेपछि किलोमिटर पनि स्वतः घट्ने भयो त्यही रेटमा, होइन? भनेपछि अब कतिले घट्यो त भन्दाखेरि 2200 किलोमिटर इन्टु 2200 इन्टु यति पर्सेन्ट हो, त्यो भनेको 100 तल गएर त्यतिलाई यस 200 किलोमिटरले माइलेज र अर्को दुईटा प्राइस पनि 90 रुपियाँ प्रति लिटर भन्ने चाहिँ त्यो झुकाउनलाई, अथवा जस्तो 5 नम्बरलाई हो भने चाहिँ फेरि हामी यहाँबाट जान सक्छौँ। अर्कोले त लेन्दी हुन्छ, किन भन्नु न हो, पहिला 90 रुपियाँ भनेपछि 10%ले बढ्यो 99, अनि 2200 बाई 99 भनेको कति रुपियाँ, अथवा सुरुमा 2200 बाई 16 भनेपछि कति किलोमिटर हिँड्दो रहेछ त्यहाँबाट निकाल्नु पर्यो। गर्दै गर्दै गएर आउँछ है, फेरि आउँछ, त्यतापट्टि लाग्नु परेन। ओके साथीहरू, दुईटा कुरा भयो है। जस्तो 10%ले मूल्य बढ्दाखेरि कति पर्सेन्टले तपाईँको कन्ज्युमिङ कुरा कति पर्सेन्टले घटाउनु पर्छ भन्दा यो पर्सेन्ट हामीले गरिराखेको क्वेसन हो है। अहिले चाहिँ थपेर तपाईँले के भन्यो भने 2200 किलोमिटरमा कति किलोमिटर कम गर्नु पर्ला भन्दा अब 2200मा यति पर्सेन्ट कम गर्नु पर्यो। ओके, 200 किलोमिटर कम गर्नु पर्यो। If in a certain code language no is coded as 210, not 4200, NOT note भनेको 21,000, then how is notes coded as कति निकाल्नु भयो? अप्सन ए, अघि नै गर्दाखेरि नै हो, एक्जाम भनेको त्यहाँ गोलो लगाउँदै हो नि, ठिक छ ल। ओके, त्यसो भए 14 र 15 हामीले गरि नै हाल्छौँ, यिनीहरूको उ त राखिहाल्छौँ, पोजिसन त राखिहाल्छौँ। 14 र 15 29 जोड्दा मल्टिप्लाई गर्न बिर्सिनु भएन, मैले क्लासमा पनि भन्ने गरेको, प्लस र माइनस चाहिँ हामी स्वतः अब भनेको अटोमेटिक गरिहाल्छौँ। इन्टु पनि गरौँ है साथीहरू, जस्तो हामीले एउटा इक्जाम्पल याद छ नि, बिएटी ब्याट भनेको 60, क्याट भनेको 60, ब्याट भनेको 40। गरेको हो। त्यो पनि कुन बेला गरेको भने पहिला प्लसवाला गऱ्यौँ अनि मल्टिप्लाई नबिर्सौँ है भनेर गरे हो। साथीहरूलाई ब्याट क्याटको ठाउँमा, ह्याटको ठाउँमा, भ्याटको ठाउँमा चाहिँ के आयो त भन्दा no, no, not, notes, note अनि नोट्स भनेर सोध्यो। के गर्यो त भन्दाखेरि 14 र 15 मल्टिप्लाई गर्दा 15 चौको 60, 15 1 15 21, अनि फेरि के थपियो भन्दा टी थपियो, टी भनेको इन्टु टी, 20ले थप्दा 21 दुना 42। फेरि अब के थपियो भन्दा ई थपियो, इन्टु ई भनेपछि 5ले गुणन गर्नु पर्यो, 5 4 20, कति आयो 21,000। अब यसमा चाहिँ इन्टु यस थपियो, 19 1 19, 19 2 38। अप्सन ए झुकाउनलाई राम्रो क्वेसन हो, तर मल्टिप्लाई मात्रै सम्झिने हो भने फेरि कुरा गाह्रो कुरा भएन। ओके, अप्सन ए है। P is the brother of Q and R. हामीले यस्तै यस्तै क्वेसन एउटा गरेको है, एम र एनको कुन चाहिँ ठिक छ भन्ने नै गरे हो। S is R brother, T is P's father, then how many of the given statements are definitely true? कतिवटा? 4 कि 5? ल हेरौँ है त। ओके हेरौँ है। P is the brother of Q and R, P is the brother of T is the father of, T is P's father. S is R mother, S is R's mother. कुरा यस्तो हो, यति बनाइदेऊ।
यस्तोमा एउटा पुस्तालाई हुन्छ नि, दाजुभाइ दिदीबहिनीलाई सिब्लिङलाई एउटा एउटा लाइनमा भयो भने कम्पेयर गर्न सजिलो भयो। बाबुआमाको पुस्ता चाहिँ भनेको माथि यसरी बनाइदिउँ, नाति नातिनीको कुरा हो भने चाहिँ तलपट्टि राखिदियो भने हेर्न सजिलो हुने भयो कि। कहिलेकाहीँ योभन्दा त्यो अग्लो, त्योभन्दा त्यो होचो छ भने पनि त्यसलाई पनि यसरी नै को भन्दा को अग्लो मिलाएर राखिदियौँ भने एकै ठाउँमा हुनेलाई यसरी राखिदिउँ, अग्लो भएको मान्छेलाई यहाँ राखिदिउँ, योभन्दा अझै अग्लो भन्नेलाई यहाँ राखिदिउँ, हेर्न सजिलो हुन्छ है साथीहरू। यो पनि फेरि एउटा क्वेसन त हाम्रो अफिसरको लागि चाहिँ लजिकल एनालाइटिकल रिजनिङ भनेर 5वटा क्वेसन छ, त्यो मध्येबाट यहाँ सोध्ने भयो होइन। भनेपछि साथीहरूले यो बनाउँदाखेरि कम्पेयर गर्दाखेरि चाहिँ तलमाथि रोमा हालिदिनु भयो भने सजिलो भयो। ओके, अब यो पिक्चर हेरिकन हामी अप्सनमा गयौँ भने यस एन्ड टिआर कपाल, यो दुईटा चाहिँ दाजुभाइ दिदीबहिनी हो भनेपछि उनीहरूको आमा र उनीहरूको बाबु भनेको they are couple, ठिक छ, दाजुभाइ दिदीबहिनी हो नि त होइन। भनेपछि उनीहरूको आमा र उनीहरूको बाबु भनेको चाहिँ के भयो त, they will be couple, couple ठिक छ। Q is T son, Q is T son, टीको छोरा हो साथी, हो कि होइन? थाहा छैन। Yes yes not sure. Okay हो, त्यति नै कुरा सोधेको है साथीहरू। ए चाहिँ बीको दिदी हो भने बी चाहिँ ए को को होला साथीहरू? ए चाहिँ दिदी हो भने, ए चाहिँ दिदी हो भने बी चाहिँ के होला? बहिनी भनिहाल्छौँ, तर भाइ पनि हुन सक्यो भन्ने कुरा यति नोट गरिदिउँ है। हामीले यस्तै यस्तै क्वेसन गरेको नोटमा छ, हेर्नु होला, गरेको ब्लड रिलेसनमा। यहाँ चाहिँ अलिक फरक बनाएर तपाईँलाई क्वेसन सोध्यो। ए चाहिँ दिदी हो भने बी चाहिँ बहिनी नहुन पनि सक्यो कि भाइ पनि हो। ओके, त्यति कुरा है। ए दिदी हो भने बी भाइ पनि हो, बहिनी पनि हो। ओके, त्यसो भए पी पो ब्रोदर भनेको छ, पी पो भाइ हो अथवा दाइ हो, तर क्यू र आरको बारेमा त दाइ अथवा दिदी, भाइ अथवा बहिनी जे पनि हुन सक्यो भनेपछि ओके, त्यसो भए Q may not be son, she can be daughter भनेको बोथ हो। कहिलेकाहीँ यो डेफिनेटली ट्रु भनेन भने त हुन सक्ने सम्भावना रह्यो, तर 100% ट्रु चाहिँ होइन। ओके, बुझिहाल्नु भयो। T is Q's father, T चाहिँ क्यूको बुबा हो, हो, किनभने उसको बुबा भएपछि त यो छोराछोरी जे भए पनि उसको पनि बुबा हो नि। Okay, S is P's mother, S भनेको पीको मदर, यो पनि कन्फर्म हो। Yes. R is T's daughter, R is टीको daughter, not sure. P is S son, P भनेको यसको सन हो, पी भनेको यसको सन हो, यो कन्फर्म। 1 2 3 4। ओके, हामीले चाहिँ हामीले क्लासमा गर्दाखेरि अथवा हामीले गरेको क्वेसनमा पनि त्यही नै थियो, तलको मध्ये कुन चाहिँ ठिक छ भन्दाखेरि यहाँ के भनेको थियो भने are is piece brother भन्ने टाइपले भनेको थियो, त्यो नहुन पनि सक्यो कि आर चाहिँ बहिनी अथवा भाइ जे पनि हुन सक्यो। Okay, two friends X and Y start running and they run together for 50 minutes, 50 meter in the same direction and reach a point X. एक ठाउँमा पुगे, हेर्नु त, एक ठाउँमा पुगे, त्यहाँबाट चाहिँ 50 मिटर हिँडिसकेपछि के गर्यो त भन्दा X turns right and run 60 meter, right turn लिएर 60 मिटर गयो, अनि Y turns left and runs 40 meter, वाइले left turn लिएर कति गयो, 40 मिटर गयो। Then X turns left and runs 50 meter, तल गइराखेको यक्स चाहिँ कता जाने भयो त भन्दा लेफ्ट टर्न गरेर, लेफ्ट टर्न गरेर, हामीले यसलाई यक्स मानेका छौँ, यसलाई वाइ मानेका छौँ। ओके, त्यसो भए लेफ्ट टर्न गरेर कति गयो, 50 मिटर गयो। फेरि वाइ चाहिँ के गर्यो त भन्दाखेरि Y turns right and runs 50 meter, Y चाहिँ राइट टर्न लिएर 50 मिटर गयो। यो बराबर हुने भयो। यो बराबर भएपछि चाहिँ कति टाढा छन् त भन्दाखेरि यो 100 मिटर। ओके, एसँग केही कोइन्सहरू छ, एसँग केही कोइन्सहरू छ। He gives half of the coins and two more to B, आधा र दुईटा बढी बीलाई दियो। बीले फेरि के गर्यो भने आधा कोइन र दुईटा थप गरेर कसलाई दियो, सीलाई दियो। सीले फेरि आधा र दुईटा थप गरेर कसलाई दियो, डीलाई दियो। The number of the coins D has now is the smallest two digit number भन्यो साथीहरू। भनेको डीसँग अब कतिवटा छ अरे, 10वटा। त्यो 10 नभनिदिएर तपाईँले यसो भनेको थप कुरा के होला भनेर एकछिन सोच्नको लागि मात्रै एउटा स्टेटमेन्ट जोडेको कुरा भयो। डीसँग अब कतिवटा रहेछ, 10वटा। डीसँग 10वटा हो भने अप्सनबाट हेरौँ, अथवा 10वटा हो भने 10मा दुईटा थपेको 8वटा, हाफ हाफ गरिदिया हो, 16 भयो, 16मा दुईटा थप्दै हो नि त, हामीले के गर्नु पर्यो? दुईटा घटाउनु पर्यो। 14 भयो, 14को डबल 28, दुईटा घटाएको छ 26, 26 दुना 52। अथवा सुरुमा एसँग 52वटा थियो भने 52को आधा आधा गर्यो, 26 26 हो, 26मा दुईटा थपेर कसलाई दियो त? हेर्नु त, 26मा दुईटा थपेर कसलाई दियो? बीलाई दियो। फेरि आधा आधा गर्यो, दुईटा थपेर के गर्यो? 16वटा चाहिँ फेरि सीलाई दियो। 16मा के गर्यो भन्दाखेरि 16को आधा आधा 8 8 भयो, फेरि दुईटा थपेर डीलाई दियो। दुईटा थपेर डीलाई दिँदाखेरि चाहिँ डीसँग कतिवटा रह्यो? डीसँग 10वटा, भनेको स्मलेस्ट 2 डिजिट नम्बर। 52बाट गए पनि भयो, यहाँबाट त्यो 10वटाबाट उल्टो उल्टो गर्दै गए पनि भयो। Okay, working 5 hours a day, A can complete a work in 8 days, and working 6 hours a day, B can complete the same work in 10 days. Working 8 hours a day, they can jointly complete the work in भन्यो। कति निकाल्नु भयो यसको? 3। ठिक छ। ल यहाँ हेरौँ त, 5 घन्टाको दरले काम गर्दाखेरि एले 8 दिनमा सक्यो भनेपछि एले कति घन्टा गर्यो साथीहरू? 40। यस, बीले चाहिँ कति? 6 hours a day, B can complete the same work in 10 days. Okay, into 10 गर्दा 60 आवर्स, दुईटाको एले 40 घन्टा, बीले 60 घन्टामा काम सक्दो रहेछन्। दुईटाको एलसिएम 120, 40 त्यहाँ 60 दुना। अब दुइटैले कम्बाइन्डली काम गर्दाखेरि हामी के गर्छौँ भन्दा दुइटाको एफिसियन्सी जोडेर हामीले 120लाई भाग गरिदिन्छौँ, 3 प्लस 2 5 भयो एकैचोटि, 5 2 जा 5 4 जा यति आवर्स दुवैजना मिली कति घन्टामा भने भए 24 घन्टा हो। तर यहाँ क्वेसनले के भनेको छ? वर्किङ 8 आवर्स अ डे, दिनको 8 घन्टाको दरले काम गर्ने भने चाहिँ कति दिनमा काम सकिन्छ भन्दा यो त सिम्पल कुरा भइहाल्यो, 3 डेज। टोटल कति घन्टामा सँगै काम सक्छन् भने भए 24 घन्टा, तर यहाँ के भनेको छ अरे? 8 घन्टा मात्रै दिनको काम गर्छन् भनेपछि कति दिन लाग्यो? 3 दिन। ओके, क्वेसन राम्रै हो है, फेरि मिलाउनु भएको रहेछ, ठिक छ। क्वेसन चाहिँ यतिको क्वेसनमा सुरुमा त्यो मल्टिप्लाई गर्ने भन्ने कुराले झुकाइहाल्न सक्यो कि। Okay, consider the question and statements given below and choose the correct answer that is sufficient to answer the given question. कहिले काहीँ साथीहरू के छ भने हामीले जाने गरेकै टपिकबाट, भनेको हामीले पढेकै टपिकहरूबाट, कुराहरूबाट चाहिँ तपाईँले यो डाटा के अरे सफिसियन्सी भन्ने कुरा सोध्न सक्यो है। के त भन्दा what is the present age of Surya, सूर्यको अहिलेको वर्तमान उमेर कति हो भन्यो, क्वेसन एउटा दिन्छ। अब तपाईँले चाहिँ स्टेटमेन्ट 1 र 2 दुइटै चाहिन्छ कि एउटा मात्रैले पुग्छ त्यसको एन्सर दिन भन्ने हो है। जस्तो क्वेसन के सोध्यो, सूर्यको हालको उमेर कति हो, हो त्यसको एन्सर दिनलाई यो मात्रै काफी छ कि यो मात्रै काफी छ कि दुइटै काफी छ कि दुइटैले पुग्दैन भन्ने हो है। ल हेरौँ त एकचोटि, Surya is 24 years younger than his mother, उसको आमाभन्दा 24 वर्ष सानो छ। ले त कति हो कति हो, 50 भए तपाईँको चाहिँ कति भयो, 26 हुने भयो, 40 भए 16 हुने भयो, हो कि भन्नु न, ठ्याक्कै भन्न सकिएन। 80 वर्ष भएदेखि त्यही अनुसारले चाहिँ तपाईँको घट्ने भयो, -24 हुने भयो। भनेपछि यो स्टेटमेन्ट 1 मात्रै काफी छैन यो एन्सरको क्वेसनको एन्सर दिन। अब अर्कोमा जाउँ त, 5 years later the age of Surya and his mother will be in the ratio 3x 5x, 3:5। 5 वर्ष पछाडि उनीहरूको उमेर 3:5 को रेसियोमा हुन्छ भन्नुको मतलब 3x 5x। अहिले कति रहेछ? सूर्य चाहिँ -5, उसको आमा चाहिँ -5। यो दुइटाले पनि उसको उमेर त पाएन। यो मात्रै पनि काफी छैन, यो मात्रैले पनि एन्सर दिएन, तर दुइटालाई मिलाउँ त अब। 3x minus 5 plus 24, सूर्यको उमेरमा 24 जोड्यो भने आमाको उमेर हुन्छ, अथवा आमाकोमा 24 घटायो भने चाहिँ तपाईँको कसको उमेर आउने हो? सूर्यको। अब यसलाई सल्भ गरिदिउँ, यसो गर्न पाइयो। यो त 2x, x बराबर 12 भनेको दुइटैलाई मिलाउँदा त यो हामीले के गर्यौँ, 3:5 रेसियो पनि युज गऱ्यौँ। के अरे सूर्य आमाभन्दा 24 इयर्स यङ्गर छ भनेर हो, यो प्लस 24लाई पनि युज गर्दाखेरि दुइटैलाई मर्ज गर्दा हाम्रो एन्सर आयो उसको उमेर कति रहेछ भन्ने कुरा। उमेर त निकाल्दै गरौँला, तर आउने भयो। एक्स इक्वल्स टु 20 के अरे 12 भनेपछि कति भयो? उसको उमेर कति रहेछ अहिले? 12 त्यहाँ 36 माइनस 5 31। यो निकालिराख्नु परेन है तपाईँलाई, हालको उमेर कति हो भनेको होइन, तर त्यसको एन्सर दिनलाई यो दुईटा मिलाउँदाखेरि काफी भयो। दुईटा मिलाउँदाखेरि तपाईँले एन्सर भन्न सक्नुभयो, एन्सर सी। ओके, कहिलेकाहीँ के हुन्छ भन्ने साथीहरू, यसले मात्रै पनि एन्सर दियो भनेको स्टेटमेन्ट 2 नहेरिकन तपाईँले 1ले मात्रै पनि एन्सर दिनुभयो, 2ले मात्रै पनि एन्सर दिनुभयो भने दुइटैले एन्सर दिन्छ भने चाहिँ त्यो बेलामा यहाँ अर हुन्छ है। यहाँ अहिले अप्सन राखिएको छैन, यहाँ नाइदर छ, either 1 or 2 is sufficient. साथीहरूले मलाई सुनिदिनु पर्यो, भोलि एक्जाममा सोध्ने बेलामा अर्को क्वेसनमा फेरि क्वेसन के हुने भयो भने हामीले जाने गरेकै ratio and proportion, average, fraction अथवा अन्य कुनै ब्लड रिलेसनका जुनसुकै टपिकबाट तपाईँलाई क्वेसन हालिदिन सक्यो, डेटा सफिसियन्सी भन्छ। त्यो बेलामा चाहिँ साथीहरूलाई दुइटै चाहियो भने बोथ हुने भयो, एन्ड हुने भयो। कुनै एउटाले मात्रै पनि एन्सर दिन्छ भने भनेको यसले मात्रै पनि एन्सर दिने, यसले मात्रै पनि एन्सर दिने अवस्था बन्यो भने एन्सरमा अर हुन्छ है। Okay, either 1 or 2. Okay, the average weight of The average weight of ABC is 40 kg. A plus B plus C 40 into 3 कति भयो? 120। B plus D plus C तिनटाको उमेरको औसत 42 भन्नुको मतलब तिनैजनाको जोड्दाखेरि त 126 भयो। अब के गरौँ भने सबैजनाको एभरेज कति छ, तर एउटाको यहाँ के भनेको छ, F is equal to B भनेको छ। ओके, सबैलाई जोडिदिउँ भने A plus B plus C, B common आयो, B को ठाउँमा F राख्न पाइयो, 246। दुइटैलाई जोडिदिउँ भने A plus B plus C अनि B plus D plus C, D plus C, B भनेको त F जति हो, दुईटा B, okay त्यो पनि मिल्यो, दुईटा B, त्यो दुईटा B भनेको एउटा B आफै भयो, एउटा चाहिँ F भयो। त्यसो भए सबैजनाको एभरेज कति हो भन्दाखेरि डिभाइड बाई 6, 6 4 जा 6 1 जा। ओके, यो पक्कै मिलेको हुनुपर्छ। त्यति एउटा कुरा त जोडे नि, तपाईँको F र B को उमेर एउटै हो भनेपछि जोडेर हेर्दाखेरि तपाईँको त्यसरी भन्न सक्नुभयो।
त्यहाँ पनि माथि पनि बिचमा पनि बिचमा त्यो कति राख्नु?
ओके, यस्तो भयो, A plus B plus C तिनटाको औसत 40 भन्नुको मतलब 40 त्यहाँ 120, यो बुझ्नुभयो। फेरि अर्को तिनटाको भनेको जस्तो BDE तिनटाको उमेरको औसत 42 भन्नुको मतलब 42 त्यहाँ 126, त्यो पनि बुझ्नुभयो। यो सिम्पल कुरा भइहाल्यो। अब दुईटालाई जोड्यौँ कि adding both equations 1 and 2, यसलाई 1 यसलाई 2, दुइटैलाई जोड्दाखेरि LHS LHS जोडिन्छ, RHS RHS जोड्दाखेरि 246 भयो। यतापट्टि जोड्दा के के आयो? ABC BDE यस्तो भएको है। फेरि इक्वल्स टु 246। अब यसमा चाहिँ बी भनेको के हुने भयो? B is equal to F. फेरि दुइटै राख्यो भने त दुइटा F आउने भयो, फेरि बिग्रियो। एउटा बीलाई एज it is छोडिदिउँ, एउटा बी भनेको के हो त? F हो। ओके, फेरि अर्को बीलाई पनि F राख्यौँ भने त फेरि बी छुट्यो नि त। हामीलाई चाहिएको त के हो? हामीलाई खोजेको के भनेको छ? ABCDEF छैजनाको औसत कति भन्दा त 6 जना हुनु पर्यो यहाँ। Okay, what is the number of the rectangles? कतिवटा? 21। यो यता हेरौँ है, 1 2 3 यो छ नि, यो 1 2 3 भनेको साथीहरू 3 बाई 1 भयो। 3 बाई 1 को रेक्ट्याङ्गल गर्ने तरिका भनेको घटाउँदै घट्दै तपाईँ 1 सम्म जाने हो। यसरी 3 प्लस 2 प्लस 1, 1 त 1 भइहाल्यो, 1 मात्रै छ, 0 गर्नु परेन। कति भयो? 6वटा। यहाँ 6वटा छ है, यहाँ 6वटा छ। 6वटा भनेपछि यता 6वटा, यता 6वटा, 12वटा, तर बिचमा एउटा दोहोरियो नि त। यस 6 यता छ 12, 1 घटाउँदा 11, भित्रको एउटा कमन चाहिँ घटाइयो। अनि यो स्क्वायरमा चाहिँ, यो स्क्वायरमा यो 2 बाई 2 को भयो। 2 बाई 2 भनेको फेरि के गर्छौँ अरे हामी? स्क्वायर गर्न चाहिँ कति बाई कति छ हामी मल्टिप्लाई गर्दै 1सम्म जान्छौँ। रेक्ट्याङ्गल गर्न यसो गर्छौँ, भर्खर गरिसक्यौँ, 2 + 1 इन्टु 2 + 1 भनेको 3 त्यहाँ 9वटा यहाँ रहेछ। 11 र 9 20, कतै त्यस्तो एउटा छ र 21 अप्सन पनि रहेछ, 20 हो नि, 20 हो। ओके, यो चाहिँ एबाट बीमा जाने बेलामा भित्र बाहिर भयो साथीहरू, भित्रको दुईटा चाहिँ भित्र बाहिर भयो। हेरौँ है ध्यान दिएर, एबाट बीमा जाने क्रममा भित्रको दुईटा भित्र बाहिर भयो, सर्कल बाहिर ट्रायङ्गल भित्र, ठुलो सानो भित्र बाहिर भयो, बाहिरको चित्र चेन्ज भयो। यस, एकचोटि फेरि एबाट बीमा जाने क्रममा पिक्चर के कसरी परिवर्तन भयो त भन्दा भित्रपट्टिको इनरमोस्ट सर्कल बिचमा गयो, बिचको ट्रायङ्गल भित्र गयो, दुईटा एक्सचेन्ज, र बाहिरको चित्र ओभल जस्तो यो चित्र हराएर तपाईँको क्वाड्रिल्याटरल के आयो, त्यो एउटा चारवटा साइड भएको चित्र आयो। बीबाट सीमा जाने क्रममा, बीबाट सीमा जाने क्रममा ट्रायङ्गल सबैभन्दा भित्रको बाहिर निस्क्यो, बाहिरको भित्र गयो, बिचको चेन्ज, सर्कल हरायो नि साथीहरू। एबाट बीमा जाने क्रममा सबैभन्दा बाहिरको हरायो, बीबाट सीमा जाने बेलामा बिचको हरायो। अरू छ है फेरि एज it is छ, भनेको इनरमोस्ट आउटरमोस्टमा गयो, सबैभन्दा बाहिरको सबैभन्दा भित्र गयो। सीबाट डीमा जाने क्रममा अब के भयो, बाहिरको हरायो, आउटर मिडल आउटर, यसरी बुझौँ त आफैले हेर्नु त राम्रोसँग। यहाँबाट यहाँ जाने क्रममा बिचको हरायो, अब आउटर हराउनु पर्ला, भित्र बाहिरको एक्सचेन्ज, भित्र बाहिरको एक्सचेन्ज, बाहिरको नयाँ चित्र भनेको कहाँ छ साथीहरू? चारमा छ। ओके, यसलाई आफै पनि यसो हेर्नु पर्ला है। यो लेभलको त आउने भयो, यो लेभलको त हामीले अफिसरको दुई तिनवटा क्वेसन योभन्दा अझै गाह्रो लेभलको पनि हेरेका थियौँ। ओके, एबाट बीमा जाने क्रममा सबैभन्दा बाहिरको परिवर्तन भित्रको एक्सचेन्ज, भित्रको दुईटा एक्सचेन्ज, बीबाट सीमा जाने बेलामा सबैभन्दा भित्र र सबैभन्दा बाहिरको एक्सचेन्ज बिचको हरायो अथवा बिचको नयाँ चित्र बन्यो। ओके, त्यही क्रममा जाँदै गर्दा ईबाट हाम्रो एन्सरमा जाने क्रममा अप्सन 4। यसको मिरर इमेज होइन, मिरर इमेज कहिलेकाहीँ अल्फाबेट अनि नम्बर अनि नेपाली पनि हेरिदिनु पर्ला है। नेपाली अक्षर पनि पोहोर सोध्यो भनेर हामीले कुरा गरेका छौँ लास्ट इयर परराष्ट्रको या प्रशासनको एक्जाममा चाहिँ वृत्त चित्र चित्र के अरे वृत्त चित्त टाइपको योग भन्ने शब्दहरू, ओके, त्यो सोधेको छ। त्यो हिसाबले पनि साथीहरूले यसो क ख ग मिलाएर लेखेर हेर्नु पर्ला। यसको चाहिँ के भयो त, यसरी यहाँ राख्दाखेरि 8 चाहिँ 8 हुने भयो, यो 2 यता फर्किने भयो, यो 7 पनि यसरी फर्कला, त्यो भनेको अप्सन सी। ओके, सी 4 अनि जी अनि त्यस पछाडि सी अनि 9 अनि एल अनि डी। यो भनेको कहाँ छ? सीमा छ, 3मा छ। यो चित्र कुन चाहिँ अड हो? 4 कसरी? 4 कसरी? यस, यो दुईटा सबैमा दुईटा ट्रायङ्गल जोडिएको छ, तर गाह्रो गाह्रो हो नि साथीहरू, हेर्दाखेरि ठ्याक्कै सबै उस्तै देखियो कि यो दुईटा ट्रायङ्गल चाहिँ जोडिएको छ सबैमा एक ठाउँमा, सबै चित्रमा चाहिँ एक ठाउँमा दुईटा चित्रहरू जोडिएको छ, तर 4मा छैन। हेर्नु त एकचोटि, दुईटा ट्रायङ्गल जोडिएको छ है, दुईटा ट्रायङ्गलको, दुईटा ट्रायङ्गल भनेको कुन कुन भन्नु त यसमा? यो र यो र यो, यो र यो एउटै डाइरेक्सन। यसमा पनि यो, यो। ओके, यहाँ अगाडि साथीहरूको कुरा यस्तो पनि आयो है, यो दुईटा ट्रायङ्गल एउटै डाइरेक्सनमा छ। ओके, मिल्यो, त्यो पनि भन्न पाइयो। ओके, यस, तर यहाँ चाहिँ तपाईँको एउटै डाइरेक्सनमा भएको दुईटा चित्र छैन। ओके, यसको चाहिँ यो खालीको अपोजिटमा खाली हुन्छ। यस, ठिक छ। यो खालीको अपोजिट व्हाइटवालाको अपोजिट ब्ल्याक पार्ट हुन्छ र सर्कलको अपोजिट के अरे स्क्वायर हुन्छ, सर्कलको अपोजिट स्क्वायर हुन्छ। अब यसलाई हामीले के हेर्नु पर्यो त भन्दाखेरि यो सर्कलको अपोजिट स्क्वायरवाला फेस हुँदो रहेछ भनेपछि त यो दुईटा त कसै गरी पनि सँगै आउनु भएन। यो यता भयो, यो स्क्वायर उता जानु पर्ला, स्क्वायरलाई माथि नै राख्ने हो भने यो चाहिँ तलपट्टि जानु पर्ला। They can not be adjacent, तिनीहरू छिमेकी भएर सँगै जोडिएर आउन पाउँदैन। 3 एन्ड 4, त्यो भनेको अप्सन ए, ठिक छ। ल, यसलाई यसरी हेर्छौँ हामी, एउटा छोडेर अर्को चाहिँ they will be opposite है साथीहरू। यसको रुल भनेको के छ त भन्दा एउटा फेस छोडेर अर्को चाहिँ अल्टरनेट, यो दुईटा चाहिँ अपोजिटमा हुन्छ, यो दुईटा अपोजिटमा हुन्छ, बाँकी रहेको सर्कल र स्क्वायर अपोजिट हुन्छ। Okay, in a class among the passed students Ashriya is 22 from the top. Ashriya माथिबाट 22औँ छ। सञ्जय जो आश्रियाभन्दा 5 ऱ्याङ्क तल हो, ऊ चाहिँ 34 फ्रम the bottom, तलबाट 34औँ स्थानमा हो पास भएको मध्ये है। All the students from the class appeared for the exam. If the ratio of the students who passed in the exam to those who failed in the exam is 4:1, how many students are there in the class? साथीहरू कति निकालियो? 75। पहिला पास भएको मध्ये चाहिँ आश्रिया माथिबाट 22औँ स्थानमा रहेछ, आश्रियाभन्दा 5 स्थान तलपट्टि को रहेछ भन्दा सञ्जय रहेछ। 1 2 3 4, यहाँ सञ्जय है, सञ्जय चाहिँ तलबाट 34 हो। यति कुरा हेर्दैौँ त, फेरि यसको हिसाब क्यालकुलेसन भनेकै यति हो है। आश्रिया माथिबाट 22औँ, सञ्जय तलबाट 34औँ, भनेपछि 34 र 22 जना त त्यो ओके भइहाल्यो, यिनीहरू 22 जना, यिनीहरू 34 जना। यो सञ्जय भन्ने मान्छे आश्रियाभन्दा कति ऱ्याङ्क तल रहेछ? 5 ऱ्याङ्क तल रहेछ। भन्नुको मतलब 1 2 3 4 5 हो, यो चाहिँ ख्याल गरिदिउँ है, 5। त्यसो भए टोटल मान्छेहरू पास भएको विद्यार्थीहरू कति भन्दा 22 प्लस 4 प्लस 34, त्यो भनेको 30 40 50 56 60। ओके, 60 जना पास हो, पास र फेल भएको चाहिँ 4:1 को छ अरे, यो 15 हुनु पर्यो। नभए यसरी गर्दा नि भयो, 4x equals to 60, x बराबर 15 भने पनि भयो। यत्तिकै क्यालकुलेसनबाट आउने कुरा पनि भइहाल्यो। ओके, कति भयो त? 75। हजुर, 5 ranks below Ashriya is 34 from the bottom. सञ्जयकै कुरा गर्यो, Sanjay who is 5 rank below Ashriya, जो 5 ऱ्याङ्क तल हो, is 34 from the bottom. किनभने आश्रियाको कुरा त अगाडि नै गरिसक्यो नि त, त्यही भएर त्यो भनेको सञ्जय नै हो, 34औँ स्थान तलबाट चाहिँ सञ्जय छ। ओके, यसको के गर्नुभयो साथीहरू? यसको C, some doctors are teachers, some doctors are teachers, some doctors are teachers, all teachers are engineers. सबै टिचर जति के हो इन्जिनियरभित्र पर्यो र सबै इन्जिनियर जति साइन्टिस्टभित्र पर्यो। हेर्नु त एकचोटि, यसलाई डायग्राममा बनाइयो भने सम डक्टर्स are teachers, समवालाको कुरा यस्तो हुन्छ, केही डक्टर्सहरू टिचर्स हो, सबै टिचर जति इन्जिनियरभित्र पर्यो, सबै इन्जिनियर जति साइन्टिस्टभित्र पर्यो। त्यसो भए साथीहरू अब हामी कन्क्लुजनमा जानु पर्यो, त्यो पिक्चरबाट कन्क्लुजनमा जाउँ। कन्क्लुजनले के भन्यो भने सम साइन्टिस्ट are doctors, केही साइन्टिस्टहरू डक्टर्स हुन्, केही साइन्टिस्टहरू डक्टर हुन्। यी ओके ठिक छ। सम इन्जिनियर्स are doctors, केही इन्जिनियर्सहरू, सबै इन्जिनियर डक्टर होइन कि केही इन्जिनियर्सहरू डक्टर हो। यहाँ कमनवाला छ, केही डक्टर इन्जिनियर हो, केही इन्जिनियरहरू डक्टर हो, त्यो पनि ठिक छ। अल इन्जिनियर्स are doctors, हामीले एउटा के भन्छौँ भने कन्भर्सन भन्छौँ, उल्टो गर्ने कुरा। जस्तो All teachers are engineers, some doctors are teachers. के भनेको छ अरे? अल इन्जिनियर्स are doctor होइन, सबै इन्जिनियर जति डक्टर होइन, किनभने हामीले केही इन्जिनियर मात्रै डक्टर हो, केही डक्टर मात्रै इन्जिनियर हो, सबै इन्जिनियर डक्टर त होइन। सबै इन्जिनियर साइन्टिस्ट हो, सबै टिचर इन्जिनियर हो, तर सबै इन्जिनियर डक्टर अथवा सबै डक्टर इन्जिनियर होइन। सम मात्रै भनेको छौँ, सम ठिक भनेपछि त अल ठिक हुने कुरा भएन। Okay, conclusion 1 and 3 are right, option C. Okay, 60 passed, 60 passed. Ashriya pass भएको मध्येबाट 22, सञ्जय पास भएकोबाट 34। त्यही 60 भनेको पास भएको मध्ये आश्रिया 22, सञ्जय 34 गर्दा 60 जना भए। यो पास भएका ऱ्याङ्क हो, पास भएकाको ऱ्याङ्क हो। त्यसो भए if the ratio of the students who passed in the exam to those who failed, pass र फेलको रेसियो 4:1 भनेपछि पास भएको 60, फेल भएको 15। टोटल विद्यार्थी कति भन्दा 75, पास भएको 60, फेल भएको 15, टोटल गर्दा 75 आउने भयो। ओके साथीहरू, यसको एन्सर ओ केएलएमएनओ अघि देखा हो नि, हो यस। अब कहिलेकाहीँ अब यस्तो फन्टुस क्वेसनहरू पनि एउटा दुईटा त फिलिप काटर। ओके, यसलाई यसरी के अरे 90 डिग्रीमा रोटेट गरेर हेऱ्यो भने चाहिँ केएलएमएनओ है। ओके यस, यसको यो डट चाहिँ हामीले डटको अवस्था हेर्ने भनेका छौँ। डट चाहिँ यो के अरे हेक्जागोनभित्र त सबैमा परि नै हाल्यो, सकिहाल्यो। अर्को भित्र भनेको एउटा यो डायमन्डमा छ, एउटा भनेको दुईटा सर्कलभित्र छ। त्यो डट दुईटा सर्कल एउटा डायमन्डभित्र छ, त्यो भनेको कहाँ त भन्दा डीमा। यस, डीमा, डीमा है। छुटेको सङ्ख्या कुन हो? कुन हो? ओके ए ठिक छ। यो 8 9 जा 72, साथीहरू हेरौँ त, 8 9 जा 72, 4 र 2 जोड्दा 6। अनेक हिसाब गरे है, यस्तो खालको धेरै नै हिसाब गरेका छौँ हामीले। ओके, 8 3 जा 24, हेर्नु त, 8 3 जा 24, 7 र 2 जोड्दाखेरि 9, त्यसो भए 5 र 4 जोड्दा 9 पछाडि, 4 3 जा 12 अगाडि, 129। ठिक छ, अप्सन ए है, 129। दुईटा मल्टिप्लाई गरेको छ, दुईटा जोडेको छ। What is the sum of all four digit numbers less than 2000 formed by the digits 1, 2, 3, 4 where none of the digits is repeated? साथीहरू 1 2 3 4 लाई युज गरेर रिपिट नगरिकन 2000 भन्दा सानो सङ्ख्या कतिवटा बन्न सक्छ, त्यसको सम कति हो भन्यो। कति निकाल्नु भयो? ए ओके, हेरौँ है। अगाडि 2 राख्यो, 3 राख्यो, 4 राख्यो भने त 2000 भन्दा बढी भइहाल्यो। यसको लजिक के? अगाडि यस 2 3 4 राख्यौँ भने त एकबाटै सुरु हुने भयो। अगाडि 2 3 4 राख्यौँ भने त तपाईँको के हुने भयो भने 2000 भन्दा ठुलो हुने भयो। के भनेको छ क्वेसनले? 2000 भन्दा सानो बन्ने भनेपछि के गर्नु पर्ला? अगाडि 1 नै हुनु पर्यो। ओके, 1 राख्यो भने यहाँ हेर्नु है, ओके मैले के गरेँ भने, किन यति छिटै लेखेँ भने पालै पालो तपाईँले 1 त अगाडि हुनै पर्यो भन्ने कुरा कन्फर्मै भइहाल्यो, किनभने 2 3 4 हुँदा त 2000 भन्दा ठुलो भइहाल्छ। 1 अगाडि हुनै पर्यो 2000 भन्दा सानो हुन। त्यसो भए अब मैले के गरेँ भने साथीहरू, 2 र 2 राखेँ, 3 र 4लाई यताउता घुमाएँ। त्यसको पोसिबल सबै सङ्ख्याहरू कुन कुन हो भन्दा यति हो। अब यसलाई जोडिदिउँ, 4 दुना 8, 3 दुना 6 14, 15 16 17 18, फेरि 18 1 19, फेरि 18 1 19, 1 2 3 4 5 6 7। अप्सन ए भन्नुभएको थियो, ठिक छ। एउटा दुईटा यतिको लजिकल टेक्निकलवाला क्वेसन आउने भयो, ट्याक्टिकलवाला। ओके, एउटा फ्यामिलीको एक्सपेन्डिचर देखाइएको छ। साथीहरूले यस्तोमा ख्याल गर्नुपर्ने कुरा, यो प्रोभिडेन्ट फन्ड भनेको चाहिँ सञ्चय कोष हो, त्यो खर्च चाहिँ खर्चै हो है, बचत भरे उता गएर बचत हुने हो, तर खर्च चाहिँ यो समग्रमा त्यो मासिक आम्दानीको चाहिँ खर्चै हो। तर साथीहरूले केलाई चाहिँ ख्याल गरिदिनु पर्ला भने एकचोटि अफिसरलाई सोधेको क्वेसन भनेर हामीले क्लासतिर अथवा अघिल्लो एक्जामहरूमा डिस्कस गऱ्यौँ हो। यो कतै यहाँ सेभिङ भनेको रहेछ भने चाहिँ एउटा क्वेसन झुकाउला है। हो, कतिवटा शीर्षकमा खर्च यति हुन्छ भन्यो भने साथीहरूले त्यो सेभिङलाई चाहिँ गर्नु भएन कि खर्चमा। तर प्रोभिडेन्ट फन्ड अथवा लगानी कोष भनेको चाहिँ सिआइटी भनेको त्यो फेरि हाम्रो मासिक के अरे आम्दानीबाट तलबबाट चाहिँ कटेकै हुन्छ, त्यसलाई खर्च मान्न पाइयो क्वेसन अनुसार। Okay, the house rent of the family per month is, यो त सिम्पल कुरा भइहाल्यो। रेन्टमा हुने खर्च कति भन्दा 18 बाई 100 इन्टु 33,650, 5 2 ज 5 कति 6 ज 5 7 ज 5 3 ज 2 1 ज 2 9 ज 9 3 ज 27, 9 7 ज 63 65, 9 6 ज 54 60। ओके, अप्सन सी केही रहेन। हाउस रेन्टमा गरेको खर्च कति हो भन्दा कहिलेकाहीँ हेरी यो सङ्ख्या ठुलो आउँदै गर्दा क्यालकुलेसन एउटा दुईवटा ठुलो हुन सक्यो। Okay, the annual savings in the form of provident fund, provident फन्डमा भएको बचत कति हो भन्दाखेरि प्रोभिडेन्ट फन्ड चाहिँ काटिएको 12% हो। 12 बाई 100 इन्टु 33 कति छ अरे 650। यसको अघि नै गरेका छौँ नि हामीले होइन, त्यही हेर्दा पनि भयो है। यहाँ 2 यहाँ 673, यहाँ 2 यहाँ 673 अघिबाटै ल्याएँ है मैले, काटिराख्नु परेन घरिघरि 5ले या उसले। ओके, 2 1 ज 2 6 ज 6 त्यहाँ 18, 6 7 ज 42 43, 6 6 ज 36 40। यो मासिक आम्दानी भयो, यो मासिक आम्दानी भयो। What is the annual saving भनेपछि तपाईँको के इन्टु 12। ओके ठिक, यो भनेको हामीले पिएफ निकाल्यौँ होइन, ठिक छ ल। 12 8 ज 96, 12 3 ज 36 भनेपछि 9 जोड्दा 5 45, 12 4 ज 48, 48 450, sorry 456। Okay, after provident fund and house rent deduction भनेको घर के अरे घर भाडा र सञ्चय कोषको कटौती गरिसकेपछि त total income of the family remains कति आयो? सी। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने साथीहरू यो दुईटा जोड्नु पर्यो। कहिलेकाहीँ झुकिएला नि फेरि, यो टोटल जोड्ने भनेको होइन नि, यो जोड्ने, मासिक रूपमा सञ्चय कोष काटिएको त यो अमाउन्ट हो। ओके, 4038 र यो जोड्दा कति भयो? यहाँ आउला केही यति हो। 10,095 घटाउँदा कति आउने भयो त? 5 5, यो कति 5 आयो, 23। Okay, see the total amount per month the family spends on food and entertainment. साथीहरू फुड र इन्टरटेनमेन्टमा, फुड र इन्टरटेनमेन्ट भनेको दुईटालाई जोड्न पाइन्छ है, एउटै पिक्चरभित्र एउटै टेबलभित्र तपाईँले चाहिँ दुईटाको माइनस कति हुन्छ, घटाउँदा कति हुन्छ, जोड्दा कति हुन्छ भन्दा छुट्टा छुट्टै क्यालकुलेसन गरेर लास्टमा जोड्नु परेन। 25 र 9 34, 34 बाई 100 इन्टु 33,000 कति रे अमाउन्ट चाहिँ 33,650 होइन। ओके, यो त 673 आएको थियो, यो चाहिँ 2 नै भयो। 17ले 17 त्यहाँ 51, कहिलेकाहीँ त यसो यो पनि हेर्नु पऱ्यो है फेरि क्यालकुलेसनबाट बस्नलाई, कहिलेकाहीँ 1 आउने, 17 त्यहाँ 51। ओके, अर्को पनि 1 राखेको छ भने फेरि क्यालकुलेसनमा जानु पर्यो। अब 17को सबै कण्ठै नहुन सक्यो, 17 त्यहाँ 51, नभए यसो गरिदिने ए ओके होइन, जसरी हामीले गर्ने गरेको त्यसरी नै गर्ने भन्न खोजेको। कहिलेकाहीँ त फेरि के हो होइन, अब ठुलो सङ्ख्या आउन सक्छ, हामीले भनेको छौँ पाँचवटा क्यालकुलेसनमा, पाँचवटा क्वेसनमा एउटा दुईवटा क्यालकुलेसनहरू आउन सक्छ। Okay, what is the ratio of the expenditure on medicine and provident fund? Medicine र प्रोभिडेन्ट फन्डको दुईटालाई जोड्न पाइयो 25 by expenditure on the provident fund and house भनेको पिएफ र हाउस भनेको कति 30। रेसियो कति भन्दा 5 पञ्चे 25, 5 छक्का 30। टाइम भयो भने साथीहरू यो क्वेसनमा 25-26वटा मिल्नै पर्छ, तर अब तपाईँले एक्जाममा चाहिँ सबै 100वटा क्वेसन गर्दाखेरि टाइम पुग्ने कि नपुग्ने भन्ने कुरा। अब यसलाई आइक्यू मिलाउँछु भन्ने भने टाइम लिने भयो, तपाईँको पछाडि गएर ग्रामरहरू छुट्ला कि भन्ने टेन्सन, जिकेहरू। जे होस् साथीहरूले स्पिड चाहिँ मेन्टेन गर्नुपर्छ है सुरुबाटै, अनि सजिलो क्वेसन कन्फर्म भइसकेपछि लगाइहाल्ने हो है फेरि।
त्यहाँ अल्मलिने भुल्ने यताउता होइन, लगाइहाल्ने, नजानेको छोडिहाल्ने, अगाडि बढिहाल्ने हो। ल ओके, मैले यति नै गरेँ साथीहरू, हस्, thank you. हजुर। गर्दै जाने, गर्दै जाने। यो अघिको जस्तो त्यो अलि राम्रो क्वेसनमा चाहिँ गरेर नै पछाडि फर्केर आउँछ, अगाडि छोडिन्छ। फेरि त्यसलाई मिलाउँछु भनेर जाने भने चाहिँ पछाडि त्यहाँ एउटा क्वेसनमा अल्मलिने, पछाडि गएर सिकेर ग्रामरहरू पाँच छवटा शून्य आउँछ, धेरैको भन्छ क्या। त्यो भएर छोडेर पछि आउँछ, टाइम रहे पछि आउँछ। नभए एउटा क्वेसन के भयो र?
बेलुका लाइभमा हुन्छ है। आज सर के भन्छ त्यो पिकनिक जानु भएको, पिकनिक बेलुका तपाईँलाई इन्फर्म हुन्छ।